नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा बोयर जातको अस्ट्रेलियन बाख्रा पालनको सम्भावनामा गरिएको ठूलो लगानीको प्रसङ्ग जोड्नेछौँ। हामी हरेक दिन मासु आयात बढाइरहेका छौँ। गाउँमा मासुजन्य उत्पादनका लागि काम भइरहेको छैन। कृषिजन्य उद्यममा युवा पुस्ताको रुचि कम छ। त्यसैले वर्षमा करोडौँको हरियो मकै आयात गर्ने अवस्थामा पुगेका छौँ। मासुका लागि पनि उस्तै समस्या छ। मासु सेवन त गर्छौँ तर उत्पादन गर्दैनौँ। कञ्चनपुरका एक व्यवसायीले यस्तो योजना बनाएका छन्, अबको 5 वर्षमा सुदूरपश्चिम प्रदेशबाट विदेशमा मासु निर्यात हुनेछ। यस्तै राराताल पुग्दा जानै पर्ने ठाउँ हो मुर्माटप। उत्तर पश्चिम 3480 मिटर अग्लो मुर्माटपको पैदल यात्रा रमणीय हुनेछ। हामी पर्यटन वर्ष मनाइरहेका छौँ। पर्यटकका लागि मुर्माटपमा बनाइएको होटलको रिपोर्ट देखाउनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। हामी मासु उत्पादनमा आत्मनिर्भर छैनौँ, मासु पनि आयात गरिरहेका छौँ। त्यसैले स्वस्थ मासु उपभोगमै समस्या छ। देशमै हामी कृषि कर्म गर्न सकिरहेका छैनौँ, त्यसैले खसीको मासु पनि आयात बाध्यता बनेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर भीमदत्तमा एक व्यवसायीले यस्तो आँट गरेका छन् कि अस्ट्रेलियाबाट बोयर जातिका बाख्रा ल्याएर पालेका छन्। 3 करोड रुपैयाँ लगानी भएको छ। व्यवसायीको योजना छ कञ्चनपुरका प्रत्येक स्थानीय तहमा बाख्रा पालन र सुदूरपश्चिम प्रदेशलाई मासुमा आत्मनिर्भर प्रदेश बनाउने। नेपालमै पहिलो पटक कञ्चनपुरका एक व्यवसायीले करोडौं लगानीमा अत्याधुनिक प्रविधिबाट उन्नत जातका बाख्रा पालन सुरुवात गरेका छन्। पेसाले फुटबल प्रशिक्षक रहेका कञ्चनपुरका युवा व्यवसायी गणेशबहादुर चन्दले देशकै पहिलो र बढी लगानीमा अस्ट्रेलियन बोयर जातका बाख्रा ल्याएर आधुनिक बाख्रा पालन फर्म सञ्चालनमा ल्याएका हुन्। आधुनिक किसिमको बाख्रा खोर र व्यवस्थित संरचना बनाएर बाख्रा पालन गर्नेमा कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 18 गोबरैयाका गणेश चन्द देशकै पहिलो व्यवसायी हुन्। चन्दले 3 करोड रुपैयाँ लगानीमा आधुनिक बाख्रा खोर तथा पाठापाठी स्रोत केन्द्र स्थापना गरेका छन्। 1.5 वर्ष बाख्रा पालनका लागि नेपाल तथा अस्ट्रेलियाका विभिन्न ठाउँ भ्रमण गरेका चन्दले बाख्रा पालन तथा पाठापाठी स्रोत केन्द्र स्थापना गरेका हुन्।
हामीले खास गरेर हजुरको यो सुदूरपश्चिमको क्षेत्रमा बाख्रा पालनको खासै कसैले पनि रुचि नदेखाएको अवस्था, बुढीतोलामा सरकारी निकायबाट खोलिएको फर्म भनेको हजुरको लगभग लगभग 35-36 वर्ष भइसक्दा पनि खासै कृषकहरू लाभान्वित नभएको अवस्था देखेपछि प्राइभेट सेक्टरमा केही कामहरू, नौलो कामहरू, सृजनात्मक कामहरू गर्नु पर्यो भन्ने हिसाबले हामी काठमाडौँको आफ्नो कारोबारलाई थाँती राखेर जिल्ला फर्किसकेपछि 1-1.5 वर्षको भिजिट गरेर सबै ठाउँमा बुझेको बाख्राहरूको बारेमा बुझिसकेपछि आफ्नो ठाउँमै हामीले बाख्रा पालन सुरु गर्ने भनेर काम सुरु गर्ने तर्खरमा लागियो। तर मेन कुरा के थियो भनेपछि बाख्रा पालन त सबैले गरिरहेको अवस्था छ गाउँघरतिर, तर त्यसलाई विशेष गरेर अत्याधुनिक हिसाबले गर्नु पर्यो भनेर हामीले अत्याधुनिक संरचना बनाउनुतिर लाग्यौँ।
नेपालमा मासुका लागि मासिक रूपमा अरबौंका बाख्रा तेस्रो मुलुकबाट आयात भइरहँदा आधुनिक रूपमा बाख्रा पालन भएको छैन। असल प्रजातिका बाख्रा पालनका लागि व्यवसाय थालनी गरेको चन्दको भनाइ छ। चन्दले 200को सङ्ख्यामा बाख्रा अटाउन सक्ने आधुनिक खोर निर्माण गरेर अस्ट्रेलियन पियर बोयर जातका 28 र आधा प्रतिशत अस्ट्रेलियन बोयर जातका 25 सहित 53वटा बाख्रा पालेका छन्। 200को सङ्ख्यामा बाख्रा अटाउन सक्ने अर्को खोर निर्माण भइरहेको छ।
अहिले हामीले यसलाई विशेष गरेर अत्याधुनिक बाख्रा पालन भन्ने बित्तिकै हजुरको बाहिरी देशहरूबाट ल्याएको बाख्राहरूलाई नेपालमा कसरी प्रमोट गर्ने भनेर हामीले अस्ट्रेलियाबाट बोर जातका बाख्राहरू ल्याइराखेका छौँ। बोर जातको बाख्रा ल्याउने कारण के छ भनेपछि यसको ग्रोथ नेपालमा धेरै राम्रो छ। त्यो ग्रोथलाई ध्यानमा राखेर हामीले यसको रिसोर्स सेन्टरको रूपमा बच्चाहरू उत्पादन गरेर यस भेगका कृषकहरूलाई सानसाना फर्महरू सञ्चालन गर्नु पर्यो भन्ने हिसाबले हामी प्रमोट गर्ने हिसाबले अगाडि बढिरहेछौँ र विशेष गरेर बोर जातलाई पाल्न सकियो भने धेरै राम्रो र बोर जात पाल्न सकिएन भने बोर जातको बोकालाई प्रयोग गरेर लोकल खरी जातको बाख्राहरू पनि हामीले कृषकहरूलाई पाल्नेका लागि प्रोत्साहन गरिरहेछौँ। अहिले हालसम्म त सरकारको तर्फबाट हामीले एक पैसाको पनि सहयोग पाएको छैनौँ, तर आउँदा दिनहरूमा सरकारले राम्रो गर्दै गइसकेपछि नगर्ला भन्ने कुरा पनि भएन र हामीले काम सुरु गर्नुभन्दा पहिले सरकारले देला भन्ने आशामा जुन हामी कृषकहरू काम गर्छौँ त्यो अवधारणालाई पनि हामीले छोड्नुपर्छ, त्यो चिर्नुपर्छ। जुन अनुदानको लागि कामको सुरुवात गर्नुभन्दा पहिले अनुदानका कागजहरू तयार गर्नतिर लाग्ने, अनुदानका फाइलहरू बोकेर हिँड्ने, मन्त्रालय धाउने सबै कामहरूलाई छोडेर सबभन्दा पहिले आफूले काम अगाडि बढाउनु पर्यो। त्यसमा सरकारको ध्यान विशेष गरेर स्थानीय निकायहरूले तान्नु पर्यो। जुन ठाउँमा एक्चुली काम भएको छ त्यो ठाउँको भिजिट गरेर त्यो ठाउँमा के कति काम भएको छ, त्यो काम गरे बापत त्यो कृषकले के सुविधा पाउने, ऋण सहुलियत दरमा उपलब्ध गराइदिनु पर्यो।
फुटबल क्षेत्रका कुशल प्रशिक्षक चन्द 2058 देखि 2076 सम्म अखिल नेपाल फुटबल सङ्घमा आबद्ध रहे। लामो समय काठमाडौँमा निर्माण व्यवसायमा संलग्न चन्द धेरै सोच विचार पश्चात कञ्चनपुर फर्केर बाख्रा पालनमा होमिएका हुन्। दुईजना कामदार र परिवारकै सदस्य खटिएर मेहनत गरिरहेका चन्दले 2 वर्षपछि आधुनिक बाख्रा पालनबाट खर्च कटाएर दोब्बर फाइदा लिने लक्ष्य राखेका छन्। फर्ममा उत्पादन गरिने बाख्रा मासुका लागि प्रयोग हुने नभई सुरुमा उत्पादनका लागि मात्रै प्रयोग गरिने योजना बनाएका चन्दले अबको 5 वर्षमा कञ्चनपुरमा मात्रै 100 आधुनिक बाख्रा फार्म सञ्चालन निर्माणका लागि किसानसँग सहकार्य गरिने योजना बनाएका छन्। कञ्चनपुरका 9वटै स्थानीय तहका प्रत्येक वडामा 2वटा फर्म निर्माणका लागि किसानलाई प्रशिक्षण तथा तालिम समेत आफ्नै फर्मको विशेष पहलमा विशेषज्ञ डाक्टरबाट दिने उनको लक्ष्य छ।
नेपालका डाँडाकाँडा जुन हिसाबका छन्, जुन हिसाबको पानी, जुन हिसाबको जङ्गल छ, त्यो हिसाबले हामीले यहाँ कृषकलाई प्रमोट गर्नका लागि मात्रै मैले अभाव देखेको छु। काउन्सिलिङको कमी जस्तो मैले महसुस गरेको छु। जस्तै भेटनरी छ हाम्रो नगरपालिकामा, ज्ञान केन्द्र भनेर, कृषि ज्ञान केन्द्र भनेर कार्यालय स्थापना भइसकेको अवस्था छ। यी कुराहरूलाई त्यहाँका स्थानीय निकायका कर्मचारीहरूले गाउँघरमा आएर कृषकहरूलाई काउन्सिलिङ गरिदिने हो बाख्रा पालन सम्बन्धी, र त्यसको सँगसँगै हामीहरूले पनि त्यसमा हातेमालो गर्दै जान पायौँ भनेपछि, हामीले कृषकहरूसित जोडिएर काम गर्ने मौका पायौँ भनेपछि कृषकहरूलाई पनि फाइदा हुने र घटीमा पनि एक वडामा एक आधुनिक बाख्रा फार्म सञ्चालन गर्नका लागि हामीले नगरपालिका वडा अध्यक्षहरूसित पनि समन्वय गरेर अगाडि बढ्न सक्ने अवस्था रह्यो भने कृषकहरूलाई निकै निकै फाइदाको स्रोत बाख्रा पालनबाट हुनसक्छ भन्ने कुरामा सम्पूर्ण कृषकवर्गहरूलाई यो ध्यान आकर्षण गर्न चाहन्छु।
चन्दले बाख्रा पालनसँगै 6 बिघा जमिनमा 12 जातिका डाले घाँस पनि लगाएका छन्। पछिल्लो 4 महिनामा 2 लाख रुपियाँको घाँस समेत बिक्री गरेका छन्। बाख्रालाई बाहिरी रोगको सङ्क्रमणबाट बचाउन विशेष प्रविधिको प्रयोग गरेका उनले मलमूत्र व्यवस्थापनबाट मात्रै पनि राम्रो कमाई र नगदे बालीनाली उत्पादनमा वृद्धि गर्न सकिने दावी गरे। फर्मलाई बाख्रा पालन तालिम केन्द्रका रूपमा अगाडि बढाउँदैछन्। यस फर्ममा अनुगमनका लागि व्यक्तिसँग अनुभव पनि बाँड्छन्। फर्मलाई बाख्रा पालन तालिम केन्द्रका रूपमा अगाडि बढाइएको छ। बाख्रा पालन गर्दा औषधि उपचारका लागि प्राविधिक समस्या छ। स्थानीय स्तरमा उपचारका लागि खोपदेखि डाक्टर अभाव छ। पशु ज्ञान केन्द्र र भेटेनरीमा समेत बाख्राको उपचारका लागि औषधि नहुँदा बाहिरबाट मगाउनु पर्ने बाध्यता छ। चन्दले अबको 5 वर्षमा झन्डै 1 अर्बको कारोबार गर्ने लक्ष्यका साथ काम गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशलाई नै विदेशमा बाख्रा निर्यात गर्ने प्रदेश बनाउने सपना देखेका छन्।
लगानी हाम्रो 2 वर्षभित्र हामीले अहिले 3 करोड रुपियाँको टार्गेट राखेका छौँ र त्यसमा 2 करोडको मेरो कन्स्ट्रक्सनको काम हो, निर्माणमा हाम्रो 5000 स्क्वायर फिटको बाख्राको अत्याधुनिक, नेपालकै अत्याधुनिक खोर हो यो र 2400 स्क्वायर फिटको हाम्रो अफिस छ, जसमा हाम्रो 40 जनासम्मको ट्रेनिङ हल पनि समावेश छ र विज्ञ डाक्टरहरू बस्ने कोठाहरू पनि समावेश छन्। र त्यसको सँगसँगै हामीले 3000 स्क्वायर फिटको गोडाउन बनाएका छौँ, जसमा हामीले घाँस सुकाउनेदेखि लिएर दानाहरूको व्यवस्थापन गर्ने, घाँस काट्ने मेसिनहरू, सम्पूर्ण कुराहरू र त्यसै हलभित्र हामीले 20 जनासम्मको ट्रेनिङ हल पनि राखेका छौँ। एउटा दुईवटा हामीसित ट्रेनिङ हल छ र यसका लागि हामीले सरकार समक्ष आगामी दिनहरूमा ट्रेनिङको व्यवस्थापन गरिदिनु पर्यो भनेर पनि हामीले कुरा राखिराखेका छौँ।
चन्दका कान्छा छोरा समेत फुटबल च्याम्पियनका अलावा केही समय बाख्रा पालनमा दिन थालेका छन्। बाख्रा पालनलाई व्यावसायिक र आम्दानीको स्रोत मात्रै नभएर प्रेरणा र नेपालको कृषि क्षेत्रलाई नै टेवा पुर्याउने लक्ष्य हो चन्दको। चन्दले बाख्रा पालनसँगै फलफुल खेती समेत गरेका छन्। 1 बिघाभन्दा बढी जमिनमा बहुमूल्य तथा दुर्लभ जातका आँप, अम्बा, लिची, रुद्राक्ष, कालो मरिच, चिया मसला, ल्वाङ, चिनीफल, मेवा, केरा, तराईमा फल्ने स्याउ, नागपुरी सुन्तला, अभोकाडो लगायतका विभिन्न प्रजातिका फलफुल खेती गरेका छन्। 3 लाख रुपैयाँ खोजेर तपाईँ पनि बोयर बाख्रा पालनमा जोडिन सक्नुहुन्छ। कञ्चनपुर र सुदूरपश्चिममा बोयर बाख्रा पालनलाई विस्तार गर्ने योजना बनाइरहेका व्यवसायी गणेश चन्द त्यस भूगोलमा तपाईँको देशमै कर्म गर्ने सोचमा सहयोगी बन्न सक्नुहुनेछ, सम्पर्कमा जोडिन सक्नुहुनेछ। बोयर बाख्रामा पनि अथाह सम्भावना देखिएको छ। 5 वर्षमा मासुमा आत्मनिर्भर बनाउने अभियानमा तपाईँको साथ जरुरी छ। हामी नेपाल भ्रमण वर्ष मनाइरहेका छौँ। काठमाडौँबाट 800 किलोमिटर गन्तव्यको आकर्षण हो राराताल भ्रमण। राराताल अवलोकन गर्दा भुल्नै नहुने ठाउँ हो मुर्मा टप। करिब 3 घण्टा पैदल यात्रापछि मुर्मा टप पुगिन्छ। उकालो हिँड्न कठिन भए घोडाको सुविधा छ। 1500 रुपियाँ तिरेर घोडाको सवारी रोचक हुन सक्छ। रारा पुगेपछि जो व्यक्ति मुर्मा टप पुग्दैन उसले रारातालको भ्रमण गरेन भन्ने सम्झिँदा पनि हुन्छ। त्यहीँ पुगेका पर्यटकलाई खाने बस्ने व्यवस्थाका लागि होटल व्यवस्था गरेका छन् एक युवाले। पर्यटक खुसी पार्नु पनि हाम्रो राम्रो पेसा र व्यवसाय हुन थालेको छ।
माथि पड्यो मुर्मा टप, मुगु जिल्ला राराताल।
राराताल अर्थात् स्वर्गको एउटा टुक्रा।
तल राराताल छुट्टैन छुट माया झाल।
कर्णालीको मुगु स्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल। समुद्री सतहदेखि 2972 मिटर उचाइमा रहेको ताल मुगु सदरमुकाम गमगढीबाट पश्चिम करिब 3 घण्टा पैदल यात्रापछि पुगिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलको रारातालको लम्बाइ 5 किलोमिटर र चौडाइ 3.2 किलोमिटर छ। गहिराई 167 मिटर छ। रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली आँगन स्थित रारातालसँगै निकुञ्जमा कस्तुरी, रतुवा लगायतका जीवजन्तु, राष्ट्रिय चरा डाँफे र अन्य चराचुरुङ्गीले पर्यटकको मनै लोभ्याउँछ। राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दिनैभर रूप फेरिरहने राराताल जेठदेखि असोज महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। रारातालको अर्को विशेषता हो विश्वमा कहीँ नपाइने असला हिमाली माछा पाइन्छ र रारातालबाट करिब 3 घण्टा पैदल हिँडेपछि पुगिन्छ मुर्मा टप। रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमाल अवलोकन थलो हो मुर्मा टप। सिस्ने हिमाल र कान्जिरवा हिमालको मनोरम दृश्य अवलोकनका लागि मुर्मा टप प्रसिद्ध छ। यातायात सुविधा नपुगेको राराको मुर्मा टप पर्यटकको गन्तव्य बनिरहेको छ र गाउँ आइपुगेका पर्यटकलाई सेवा सुविधा दिनु चान्चुने छैन।
यातायातको सुविधा छैन, विद्युत छैन, टेलिफोन सेवा छैन। यस्तो असहज भूगोल तर पर्यटकको गन्तव्य बनेको मुर्माटपको वडा नम्बर 9 मा होटल सञ्चालन गरेका छन् डबल बहादुर रोकायाले।
यहाँको लोकल चिजमा अब भातको आइटममा रातो चामल, मार्सी धानको रातो चामलको भात खान पाइन्छ र अनि यहाँको फापर, स्थानीय फापर, स्थानीय सिमीको गेडागुडी अनि मह, स्थानीय मौरीको मह र स्थानीय आलुका परिकारहरू, त्यस्तै स्थानीय स्तरका अब कोदोको ढिँडो, फापरको ढिँडो, त्यति भन्दा पनि अरू पनि केही आइटमहरू छन्, घिउहरू छन्। अब त्यहाँ गाईको घिउ भयो, स्थानीय यहाँ भैँसीको घिउ।
रारा घुम्न जाने पर्यटक र आन्तरिक पर्यटकका लागि स्थानीय उत्पादनको खाना, माछा, घोडचडीको सुविधाका लागि होटल सञ्चालनमा ल्याइएको छ। रारामा राम्रा दुईवटा मात्र होटल भएकाले पुगेका पर्यटक बास नपाएर समस्यामा परेको पाइएपछि डबल बहादुर रोकायाले गैर सरकारी संस्था र प्रोजेक्टको जागिर छाडेर होटल व्यवसाय सञ्चालन गरे। उसो त गरिबी न्यूनीकरणका लागि रोजगारी भन्दा बढी आय आर्जन जरुरी छ भन्ने लाग्यो डबल बहादुर रोकायालाई। प्रकृतिको मनोरम छटा भए पनि सेवा सुविधाका हिसाबले पूर्वाधार नै नभएको ठाउँमा जोखिम मोलेर रोकायाले होटल सञ्चालन गरे।
कृषकको पनि काम गर्छु, अनि तरकारी खेती, अनि मौरी पालन, अनि बाख्रा पालन, अनि भैँसी पालन त अब सिजन अनुसार भैँसी मात्र हुन्छ। यहाँको मौरी पालन मुख्य, अनि तरकारी खेती र बाख्रा पालन।
होटलमा 3 जनाले रोजगारी पाएका छन्। राराताल विश्वकै पर्यटकको आकर्षण भए पनि राराको ग्रामीण क्षेत्रको विकास हुन सकेको छैन। रारा राष्ट्रिय निकुञ्जका कारण जैविक विविधता र प्रकृति संरक्षणका नाममा पूर्वाधार विकास गर्न सकिएको छैन र यस्तो भूगोलमा होटल सञ्चालन गरेर डबल बहादुर रोकायाले मासिक 1 लाख रुपैयाँ कमाएका छन् र भन्छन्, आफ्नै देशमा माटो खेलाए सानो कामबाट पनि पहिचान बनाउन सकिन्छ, विदेश जानै पर्दैन। रारामै उत्पादित मार्सी धानको रातो चामल, फापर, सिमीको दाल, स्थानीय मह, आलुका परिकार, कोदोको ढिँडो रारा पुग्ने पर्यटकलाई स्वागतमा मिल्ने सगुन हो। उसो त डबल बहादुर रोकायाले तरकारी खेती, बाख्रा पालन, माहुरी पालन पनि गरेका छन्। भन्छन्, विदेशमा पैसाको रुख छ र नेपालमा दुःख छ भन्नेहरूलाई स्वदेशमै रोजगार बन्न र उद्यम गर्न हामी सबैले उत्प्रेरित गर्नुपर्छ।
केही कुराहरू सिके विदेश जानुभन्दा पनि अब यो स्वदेशमै बसेर तरकारी खेती गरेर पनि आफ्नो आम्दानी स्रोत बढाउन सकिन्छ, बाख्रा पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ, मौरी पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ र अन्य यो देशभित्रका विभिन्न छन् त घरेलु उद्यमहरूका कुराहरू, तिनीहरू काम गरेर पनि देशमै नै एउटा काम गर्न सकिन्छ। तर विदेशमा गएर सबैले विदेशमा पैसाको रुख छ भन्छन्, तर नेपालमा दुःख छ भन्छन्। त्यो हुँदाखेरि विदेशमा जाने युवाहरूले म जस्तै, मैले त मेरो मुख्य पेसा होटल व्यवसाय हो, त्यसका सहायक पेसाहरूमा बाख्रा पालन, मौरी पालन, तरकारी खेती, स्याउ खेती जस्ता क्रियाकलाप गरेर जसरी मैले सञ्चालन गरेको छु, त्यस्तै हजुरहरूले पनि गरिदिनु होला भनेर म अहिलेका भावी युवाहरूले म भन्न चाहन्छु।
डबल बहादुर रोकायालाई यो काममा सघाएकी छन् पत्नी बेलपुरा रोकायाले। गाउँमै उद्यम गर्न यो जोडी अहिले कर्णाली र राराका अरूलाई पनि ऊर्जा बनेका छन्।
अब अहिले सानो सानो पेसा गर्दाखेरिमा त अहिले हामीले अहिले अब खानालाई पनि सुविस्ता छ, अब कपडा पनि पाएका छौँ, बालबच्चाहरूलाई अलि पढ्न पनि पाएका छौँ। अब अहिले आफूले दुःख पाएर सानो पेसाबाट अनि बच्चाले अलिकता पढाउनु पनि पाएका छौँ। अब सुर्कता दुईवटा बच्चा बच्चीहरू सुर्कता पनि पढाउन पायौँ।
रारामा माहुरी पालन, बाख्रा पालन र तरकारी खेतीबाट पनि स्वरोजगार बन्न सकिन्छ। यातायातका लागि घोडचडी नै विकल्प हो। विद्युत नपुगेकाले सौर्य ऊर्जा प्रयोग गरिएको छ। टेलिफोन सेवा नपुगेकाले वाइफाई समेत चलाउन पाइन्न।
तर चाहे सकिन्छ यस्तो असुविधाको भकारी जस्तो गाउँमा पनि स्वरोजगार बन्न र उद्यम गर्न। हुँदा खाँदाको राम्रो जागिर छाडेर डबल बहादुर रोकायाले राराको दुर्गम भूगोलमा सेवामूलक उद्यम गरेर अरूलाई पनि विदेशिनुभन्दा स्वदेशमै उद्यम गर्न उत्साहित पारेका छन्। उनले सानो लगानीबाट सुरु गरेको होटल अहिले रारा र मुर्माटप पुग्ने जो कोही पर्यटकका लागि आरामदायी वासस्थान बनेको छ। गाउँका अरूलाई पनि रोकाया दम्पति विदेश जाने भरिया बन्ने काम छाडेर गाउँमै तरकारी खेती, बाख्रा पालन, माहुरी पालनसँगै सुहाउँदो उद्यम गर्न सचेत पारिरहेका हुन्छन्। निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। रविन्द्रनाथ टैगोरले भनेका छन्, जब सुतिन्छ आनन्ददायी सपना देखिन्छ, जब उठेर हामी कर्ममा लाग्छौँ त्यसपछिको नतिजा भने सपनामा देखेभन्दा कैयौँ गुणा आनन्ददायी हुन्छ। नमस्कार।